सन् 1922मा जनरल चार्ल्स जी ब्रुसको नेतृत्वमा आरोहण अभियान पुनः आरम्भ हुन्छ। अभियानको नाम 1922 British Mount Everest Expedition हुन्छ। अप्रिल 28का दिन टोली उत्तरी मुढातर्फ अवस्थित बेस क्याम्पमा पुगिसकेको हुन्छ। टोलीमा अन्य सदस्य फेरिएका भए पनि मेलोरीको निरन्तरता कायम रहन्छ। अघिल्लो सिजनमा उनै मेलोरीले पत्ता लगाएको मार्ग भएर टोली अघि बढ्छ। मे 22मा मेलोरी उत्तरी किनारको 26,800 फिट अर्थात् 8,168 मिटरसम्म पुग्छन्। फेरि अर्को कीर्तिमान बन्छ। यो उचाइमा पनि मानव आफ्नो पाइलाको भरमा पहिलो पटक पुगेको थियो। तर हिमालयमा कीर्तिमानहरू मात्रै बनिरहेको थिएन, क्षति पनि उत्तिकै भइरहेको थियो। अभियान जारी रहेकै बेला नर्थ पोलभन्दा केही माथि हिम पहिरोमा परेर 7जना भरियाको मृत्यु हुन्छ। मृत्युको यो दुखद घटना पश्चात 1922 ब्रिटिस माउन्ट एभरेस्ट एक्सपिडिसन स्थगित गर्नुपर्ने बाध्यता आइलाग्छ। 7जना भरियाहरूको मृत्युको त्रास र आर्थिक अभावका कारण सन् 1923मा आरोहण अभियान स्थगित हुन्छ। त्यसैले अघिल्ला 2 वर्ष महिनौ हिमालयमा बिताएका मेलोरी आरोहण अभियान स्थगित भएपछि अवसरको सदुपयोग गर्दै अमेरिका पुग्छन्।